तपाईँ त जेनजी होइन र भने, अनि आज यहाँ किन?
हो, यहाँ चाहिँ हाम्रो सहनेतृत्वसहित हाम्रो जेनजी मुभमेन्ट एलायन्सका केही साथीहरू र न्यू वेबका, मैले नेतृत्व गरेको न्यू वेबका साथीहरू चाहिँ यो वैकल्पिक शक्तिले नै केही मूलभूत आधार दिन्छ, जस्तो सन्तोष परियार जस्ता व्यक्तिहरू जुन रासपाबाट चाहिँ त्यो व्यक्ति केन्द्रित राजनीतिबाट माथि उठ्नुपर्छ भनेर आउनु भएको छ र जनार्दन शर्मा, सुदन किराँती जस्ता व्यक्तिहरू जुन चाहिँ लामो समयसम्म प्रचण्डहरूलाई झेलेर आउनु भएको व्यक्ति, उहाँ पनि व्यक्ति केन्द्रितबाट प्रताडित भएको व्यक्तिहरू भट्टराई भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ सहनेतृत्वकर्ताको रूपमा को लिडरसिपको जुन अहिलेको अध्यक्ष मण्डल बन्दैछ 5 जनाको, त्यहाँमध्ये एकजना जेनजी प्रतिनिधित्व पनि हुने गरी त्यसरी आएका छौँ। र त्यो हुँदै गर्दाखेरि चाहिँ जेनजी एक्लैले देश पनि बनाउन सक्ने होइन, जेनजीले चाहिँ अहिलेको देश कस्तो बन्नुपर्छ भन्ने कुरा चाहिँ जेनजीले भन्न सक्छ, तर त्यहाँ त हामीलाई राजनीतिक रूपमा, वैचारिक रूपमा पनि हामीलाई मेन्टरसिप दिने मान्छेहरू पनि चाहियो। सो ती व्यक्तिहरू चाहिँ उहाँहरू हुन सक्नुहुन्छ कि भन्ने कुरा भएको। हाम्रो लामो समयको एक महिनाको वार्ता चलेको थियो डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, सन्तोष परियारसँग। उहाँहरूले के भन्नुभयो भने हामी जनार्दन शर्मा र स्पेसली बाबुराम भट्टराईले चाहिँ हामी नेतृत्वमा आउँदैनौँ, अब हाम्रो राजनीति भनेको यहीँसम्मको थियो, अब हामी एक्जिक्युटिभ फर्ममा आउँदैनौँ, तपाईँहरू जानुहोस्, हामीले पुस गर्छौँ, हामी कुनै पनि कार्यकारी भूमिकामा बस्दैनौँ, युवाहरूलाई नै प्रोत्साहन गर्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूले भने बमोजिमको विधानहरू बनाउँछौँ, राजनीतिक कार्यदिशाहरू बनाउँछौँ, होइन, पार्टी कुन ढङ्गले अगाडि बढ्ने भन्ने कुरामा पनि जेनजीहरूको प्रमुख सहभागिता हुनेछ भन्ने यति आश दिइसकेपछि र हामीलाई तपाईँहरूलाई नेतृत्व तहमै हामीले पुर्याउँछौँ भनेर हामीलाई एकजना जेनजी जो ओजस्वी भट्टराई भन्ने हुनुहुन्छ, हाम्रो जेनजी मुभमेन्ट एलायन्स र न्यू वेबको उहाँ प्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेतृत्वकर्ताको रूपमा पनि मानिसकेपछि चाहिँ यो पार्टीले चाहिँ ल केही नयाँ दिन खोजिरहेको छ। पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति जुन आफै सल्लाहकार भूमिकामा बसेर, संरक्षकको भूमिकामा बसेर एक्जिक्युटिभ फर्ममा चाहिँ जेनजी अगुवा अथवा युवा पङ्क्तिलाई चाहिँ अगाडि बढाउन खोज्नु भएको छ भने यो एउटा पोजिटिभ म्यासेज हो, होइन, अलिकति पोजिटिभ सङ्केत हो कि भनेर चाहिँ हामी यो प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चाहिँ अहिले आबद्ध हुन गएका हौँ। तर यो भन्दै गर्दाखेरि चाहिँ यो पनि होइन कि भोलि बिहान यो पार्टीले गरेका हरेक गल्तीलाई हामीले ढाकछोप गर्ने होइन, अझ खबरदारीका साथ अझ हामी प्रतिरोधात्मक शक्तिको साथ हामी उभिनेछौँ। भोलि बिहान कसैले पनि केही गलत गर्छ भने फेरि यो जेनजी भनेको चाहिँ पार्टी हेर्दैन, जुनसुकै होस्, आफ्नो पार्टी भए पनि त्यहाँ हामीले बाबुराम भट्टराईलाई पनि खबरदारी गर्नेछौँ, जनार्दन शर्मालाई नि, सुदन किराँतीलाई नि, अनि सन्तोष परियारलाई नि, होइन। अहिलेसम्म हामीलाई जुन आशा देखाएर ल्याउनु भएको छ त्यो आशा पुरा भएन र जुन म्यान्डेट, जुन सम्झौता हामीले सिंहदरबारमा बुझाएका छौँ त्यो सिंहदरबारमा पनि हामीले यो सम्झौता पारित हुनलाई चाहिँ हामीले तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ, त्यसमा पनि उहाँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यति
जेनजीहरूको लागि त सबै पार्टीमा बाटो खुल्ला थियो नि, ढोका त खुल्ला थियो नि।
हो,
अझ विशेष गरी त एमालेमा, काङ्ग्रेसमा, विभिन्न पार्टीमा चाहिँ जेनजीहरूलाई नै अगाडि सार्ने अथवा जेनजीहरूलाई नै पार्टीमा प्रवेश गराउने काम यही भवनमा भएको थियो। योभन्दा अगाडि पनि सबै पार्टीमा तपाईँलाई स्वागत थियो होइन। उज्यालो नेपाल कुलमान घिसिङको समर्थित पार्टी पनि तपाईँलाई त्यहाँ पनि स्वागत थियो। सबै पार्टीमा तपाईँलाई स्वागत थियो। त्यो स्थितिमा तपाईँले लोकतान्त्रिक यो प्रगतिशील पार्टीमा प्रवेश गर्नु अथवा आउनुको पछाडि कारण चाहिँ के हो, केले तान्यो कि तपाईँलाई पहिलेदेखि नै उहाँहरूले फन्डिङ गर्नुभएको थियो?
होइन, मैले सिधै भन्छु नि, सहनेतृत्व कसले दिनुभएको थियो र? कार्यकर्ता भएर आऊ, केन्द्रीय सदस्य दिन्छु, होइन, अलिकति त्यो भात खान दिन्छु, आऊ घर आऊ भने जसरी सहनेतृत्व, ल हामी नेतृत्वको अर्को कुर्सीमा तिमीहरूलाई राख्छु भनेर कुन पार्टीले भन्यो? नेकपा एमाले भन्यो।
ए, नेतृत्व नै दिन्छु भनेपछि तपाईँ यता आउनुभएको हो।
हो, जेनजीको सहनेतृत्व हुन्छ भने जेनजीका कुराहरू त नेतृत्व वर्गमा पुगेपछि जेनजीका कुराहरू सुनिने हुन् नि त, नत्र भने त जेनजी त हरेक पार्टीमा थिए, होइन, कार्यकर्ता लेभलमा थिए होला, केन्द्रीय सदस्य लेभलमा थिए होला, तर कुरा त सुनिएन नि तिनीहरूको त। तर नेतृत्व वर्गमै यति जेनजीहरू पुग्न सक्छन् भनेर तपाईँहरूलाई हामीले नेतृत्व नै दिन्छौँ भनिसकेपछि, सहनेतृत्व दिन्छौँ भनिसकेपछि चाहिँ ल त्यसो भए चाहिँ हामी आउन सक्छौँ भनेर।
अनि तपाईँले सर्लक्कै नेतृत्व नै पाउनुहुन्थ्यो नि, कहाँ सह नि प्रमुख नेतृत्व पाउनुहुन्थ्यो नि। तपाईँ मिराज ढुङ्गानासँग पार्टी खोलेर अगाडि बढेको भए त झन्
मिराज ढुङ्गानाजीको र हाम्रो विचारै मिल्दैन, होइन, विचार पनि मिल्नु पर्यो, होइन। हाम्रो 5वटा नन नेगोसिएबल कुराहरू पहिल्यैदेखि भनेर आएको छौँ, सङ्घीयता, धर्मनिरपेक्षता, बहुदलीय लोकतन्त्र, गणतन्त्र, होइन, अनि समावेशिता, होइन, हाम्रो त पुनः समानुपातिक समावेशिता भन्छौँ। यी कुराहरूसँग विचार मिल्ने हामीले सङ्गठन खोजिरहेको थियौँ। मिराजजी जस्तो अब अपरिपक्व मान्छेको पछि लागेर हामीले के गर्ने, होइन, उहाँले बोलेकै कुराहरूमा कति कुरामा चाहिँ स्थिरता छैन, होइन, आज एउटा कुरा भनिदिन्छ, भोलि एउटा कुरा भनिदिन्छ र जेनजी एक्लैले पनि पार्टी बनाएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ कतिको स्टेबल हुने हो त?
पार्टी खोल्न त मुस्किल भयो नि।
हो। सो त्यो भएर पनि हामीले चाहिँ अहिले यसलाई चाहिँ यो पार्टीले हामीलाई जति पनि अवसर दिइरहेछ त्यो अवसरलाई सदुपयोग गरी यो पार्टीमा अझ हाम्रो प्रभुत्व बढ्ने गरी अन्य साथीहरूलाई पनि यसमा स्पेस क्रिएट गर्नको लागि हामी आएका हौँ।
भनेपछि बाबुराम भट्टराईले जेनजीलाई अगाडि सारेर नेतृत्व दिनुहुन्छ, तपाईँलाई आश देखाउनु मात्रै भयो कि दिनुहुन्छ नि आज के छ?
हो, आज दिनुहुन्छ, तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ ओजस्वी भट्टराई सहनेतृत्वकर्ताको रूपमा त्यहाँ अगाडि बढ्नुहुन्छ। डाक्टर बाबुराम भट्टराई आफै पछाडि सरेर म कुनै पनि कार्यकारी भूमिकामा रहँदैन भनेर डाक्टर बाबुराम भट्टराईले आफैले भन्नुभएको छ र त्यो कुरामा म पूर्ण विश्वस्त पनि छु होइन। उहाँले यो काममा अगाडि सार्नुहुन्छ, उहाँ एकदम बोलीको पक्का मान्छे लाग्छ मलाई। र
भनेपछि जेनजीको पार्टी हो यो।
होइन,
हो, आज यो जेनजीको पार्टी पनि हो,
पार्टीको नेतृत्वमा पुगे पनि तपाईँ त सांसद त हुन पाउनुहुन्न, तपाईँको उमेरले दिँदैन।
तर हाम्रा थुप्रै साथी छन्।
अनि तपाईँले के अरे कानुन निर्माणदेखि राज्यका अन्य निकायमा त तपाईँ पुग्न सक्नुहुन्न, त्यहाँ पुग्ने त बाबुराम भट्टराई हो।
कानुन निर्माण मात्र ठुलो कुरा होइन होइन, पार्टी राम्रो बनाउनु पनि राम्रो कुरा। म पार्टीमा बसेर पार्टीलाई कसरी राम्रो संरचनामा ढाल्न सकिन्छ भन्ने कुरामा काम गर्न चाहन्छु होइन।
फागुन 21 को निर्वाचनमा त तपाईँ उम्मेदवार हुन सक्नुहुन्न।
म हुन सक्दैन, ल म भएको भए पनि म उठ्थेन, म स्थानीय तहबाट उठ्ने व्यक्ति हो होइन। भोलि बिहान पनि मेरो उमेर पुगेको रहेछ भने पनि मैले मेरो स्थानीय तहमा केही गरेर बल्ल माथि उठ्ने हो। हरेक कुरा सदनमै गएर पुरा हुने भए अहिलेसम्म थुप्रै पार्टीहरू सदनमा गइसके होइन। त्यसले होइन, पार्टीको संरचना कसरी बनाउने होइन, पार्टीमा कतिको इन्क्लुसिभनेस छ, पार्टीमा युवा पङ्क्तिको कतिको भूमिका छ, पार्टीमा जनजाति, अल्पसङ्ख्यक, लैङ्गिक अल्पसङ्ख्यक, विभिन्न धार्मिक उत्पीडनमा परेका व्यक्तिहरूको भूमिका कतिको छ भन्ने कुराले पनि त प्रभुत्व पार्छ होला नि। सबै अहिलेसम्म हेर्नुहोस् त, हरेक पार्टीमा खसारे बाहेक अरू को छ पार्टी नेतृत्वकर्तामा? तिनीहरूले दलित मधेसमा भएका निम्नवर्गीय मान्छेहरूको आवाज कसरी उठाउन सक्छ होइन? यो पार्टीले चाहिँ सम्पूर्ण समावेशिता सहितको युवा, मधेसी होइन, दलित, जनजाति सबैलाई ओगट्ने गरी सहनेतृत्व ल्याएको छ। त्यो भएर चाहिँ सम्पूर्ण यो समावेशिताका कुरा विभिन्न वर्गका छन् होइन, लैङ्गिक उत्पीडनका कुराहरू छन्, यिनीहरूलाई उत्थान गर्छ भन्ने म पूर्ण विश्वस्त छु।
होइन, यस्तो कुरा त प्रचण्डले पनि गर्नुहुन्छ, प्रचण्डले पनि यो कुरा गर्नुहुन्छ।
हो हो हो
तर तपाईँहरूको 23 र 24 गतेको आन्दोलन त केवल पार्टीमा आउनको लागि मात्रै रहेछ। तपाईँका सारथीहरू अहिले त्यो रक्षा बमहरू कता छन्?
हो,
उहाँहरू त छुट्नुभयो, उहाँहरू ल्याउनुहुन्छ के गर्नुहुन्छ?
होइन, सबै पार्टीमा गएर फेरि सडकको आन्दोलन को बोलिदिने? मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ, हाम्रो पार्टी सडक र सदन दुवैबाट हाम्रो जेनजी चाहिँ बोल्ने हो। हामीले यता पार्टीमा स्पेस क्रिएट गर्दै गर्दा उहाँहरूले सडकमा पनि स्पेस क्रिएट गर्दै हुनुहुन्छ होइन। सडक र सदन दुवैतिर हामी हाँक्ने हौँ। हाम्रो आपसी कोअर्डिनेसन पनि भएको छ। तपाईँहरू जानुहोस्, हाम्रो साथ समर्थन छ, हामी सडकको नेतृत्व गर्छौँ, तपाईँहरू पार्टीमा र राजनीतिमा क्रान्ति गर्नुहोस्। एउटा स्पेस क्रिएट भइसकेपछि हामी फेरि एक ठाउँ हुनेछौँ भन्ने चाहिँ हाम्रो छ।
भनेपछि अमित खनाल रक्षा बमको समर्थनमा यहाँ आएको।
होइन, रक्षा बम होइन, जेनजी मुभमेन्ट एलायन्सको समर्थनमा आएको। रक्षा बम जेनजी फ्रन्टको हुनुहुन्छ, म जेनजी मुभमेन्ट एलायन्सबाट हो। रिजन राणा मगर, मोनिका निरौला लगायत मेरो जति पनि सहकर्मी साथीहरू हुनुहुन्थ्यो, सहनेतृत्वमा बसेका साथीहरू, उहाँहरूको समर्थनमा, पुरा समर्थनमा तपाईँहरूले पार्टीमा परिवर्तन ल्याउनुहोस्, हामीले सडकमा परिवर्तन ल्याउँछौँ, दुवै आवश्यकता छ भनेर नै हामी यहाँ आएको।
हस्, धन्यवाद।
ओके।